एउटा गृहमन्त्री भइसकेको मान्छेलाई मादक पदार्थ सेवन गरेको प्रहरीले गएर राति 12 बजे ल तपाईँ हिँड्नुपर्छ, अब चाहिँ नि पोखरा जानुपर्छ भनेर उठाएर लाने। पोखरा लगिसकेपछि उहाँले हिरासत बस्दाखेरि लेखेको डायरी हेर्नुहोस्। हेर्नुहोस्, हामी श्रद्धेय नेता बीपीलाई मान्छौँ कि उहाँले मेलमिलापको नीति लिनुभएको थियो हेर्नुहोस्, र उहाँले जेल जर्नल लेख्नु भएको थियो, त्यो हामीले पढेर अहिले ठुलो एउटा हामीलाई चाहिँ हामीले प्रेरणा प्राप्त गरिराखेका छौँ। रविजीले पनि त त्यो आफ्नो जेलको अनुभव त लेख्न पाउनुपर्छ नि। रविजी अपराधी हो, ज्यानमारा हो र त्यो अनुसन्धान नै गाइडेड भयो के कसैको राजनीति बचाउनको लागि कसैको राजनीति सिद्ध्याउने, कुनै दललाई सिद्ध्याउने जुन अमुक प्रयास भयो नि। अब यो त मैले भनिहालेँ, गगन थापाजीको राजनीति बचाउनलाई भन्ने देखिएको छ। हेर्नुहोस्, कसका कारणले रविजीलाई राति 12 बजे उठाएर लिएर गइयो र कसका आदेशमा चितवनका जनतालाई दमन गरियो के छानबिन होस् न त। ल, रविजीलाई आइतबार हिरासत मुक्त गर्नुपर्छ। हेर्नुहोस्, हामीले अनुसन्धान रोक्ने कुरा भनेका छैनौँ, हामीले अझै पनि भनेका छौँ 1 वर्ष 2 वर्ष कति वर्ष अनुसन्धान गर्नुपर्छ।